मेनली च्याउ खेतीसँग सम्बन्धित टेक्निकल कुराहरू चाहिँ यो चाहिँ मटेरियलबाट चाहिँ हेर्न सकिन्छ। विशेष त सेकेन्ड पेपरमा चाहिँ च्याउको एउटा क्वेसन आइरहेको हुन्छ च्याउ खेती सम्बन्धी। त्यसै कारणले गर्दाखेरिमा चाहिँ बढी टेक्निकलिटीमा फोकस गरियो भने राम्रो हुन्छ सेकेन्ड पेपरमा। र च्याउको कुरो गर्दाखेरिमा कहिलेकाहीँ नेपालमा चाहिँ च्याउ चाहिँ बाह्रै महिना चाहिँ सिजन हुने भएको कारणले गर्दाखेरिमा चाहिँ च्याउको नेपालमा सम्भावना के छ र त्यसका चुनौतीहरू के छ भनेर आउन सक्छ। च्याउ खेतीका सम्भावना र चुनौतीहरू विशेष त हेर्ने हो भने च्याउ चाहिँ एउटा आर्थिक र रोजगारीको दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण कृषि व्यवसायको रूपमा अहिले फस्टाएको छ नेपालमा। त्यसमा पनि ओइस्टर मसरुम चाहिँ बढी पपुलर रहेको देखिन्छ र नेपालमा चाहिँ च्याउ खेतीको सम्भावना प्रचुर हुनका केही कारणहरू छन्, तिनीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै हामीले सुनिरहेको हुन्छौँ भौगोलिक विविधता, जलवायु उपयोगको कारणले गर्दा बाह्रै महिना चाहिँ वर्षभरि चाहिँ खेती गर्न सकिने भन्ने कुरो हुन्छ। त्यसै गरी च्याउलाई पनि हाई भ्यालु क्रप्सको रूपमा राख्न सकिन्छ। छोटो अवधिमा चाहिँ क्यासमा परिवर्तन गर्न सकिने एउटा महत्त्वपूर्ण कृषि वस्तु हो। एउटा सानो टहरोमा अथवा थोरै जग्गामा पनि छोटो अवधिमा चाहिँ प्रोफिटेबल बिजनेसको रूपमा चाहिँ स्टार्टअप गर्न सकिन्छ। त्यो भयो। अर्को भनेको च्याउ खेती व्यवसायमा लागेर चाहिँ रोजगारको सिर्जना हुने भयो। त्यसै गरी स्मल होल्डर फार्मर्सहरूको लागि चाहिँ एउटा आय आर्जन इन्कमको सोर्सको रूपमा चाहिँ भरपर्दो साधन भनेको च्याउ खेती हुन पुग्यो। र लैङ्गिक दृष्टिकोणले पनि ठुला इक्विपमेन्ट्सहरू चाहिँ नहुने सरल खालको चाहिँ उत्पादन प्रणाली भएको कारणले गर्दा, यसै गरी यसमा चाहिँ प्रयोग हुने विभिन्न सामग्रीहरू, उत्पादन सामग्रीहरू पनि वातावरण मैत्री स्थानीय स्रोत साधनहरू प्रयोग भएको कारणले गर्दाखेरिमा वातावरण र लैङ्गिक मैत्री व्यवसायको रूपमा लिएको छ। त्यसै गरी नेपालको एग्रिकल्चर मार्केटमा हेर्ने हो भने च्याउको मार्केट चाहिँ सधैँ कन्सट्यान्ट भइरहेको हुन्छ, यसको डिमान्ड चाहिँ कन्सट्यान्ट हुन्छ, जसले गर्दाखेरिमा चाहिँ च्याउको उत्पादन भइसकेपछि सप्लाईको लागि बजार चाहिँ सुनिश्चित हुने भयो। त्यसै कारणले गर्दाखेरिमा पनि अहिले जस्तै मेनली सिताके च्याउको उत्पादन साथसाथै गोब्रे च्याउ हेर्ने हो भने हामीले बजारमा उच्च मूल्य भइरहेको देख्छौँ, जसको कारणले गर्दा पनि आर्थिक दृष्टिकोणले बढी महत्त्वपूर्ण हुने भयो। त्यसै गरी मानिसहरूमा चाहिँ पौष्टिक आहार तथा खाद्य तत्त्वको उपलब्धताको बारेमा चाहिँ ज्ञान बढिरहेको कारणले गर्दाखेरिमा पनि उपभोग बढिरहेको छ। त्यसै गरी महँगा इक्विपमेन्ट्सहरू अथवा इनपुट्स चाहिँ किनेर प्रयोग गरिराख्नु पर्दैन, स्थानीय स्रोत साधनहरू प्रयोग गर्दा पनि हुने भयो। त्यसै कारणले गर्दाखेरिमा चाहिँ कम लगानीमा बढी उत्पादन लिन सक्ने भएको कारणले गर्दाखेरिमा पनि नेपालमा यसको सम्भावना बढिरहेको छ। र च्याउ खेतीको लागि केही चुनौतीहरू छन्, जस्तै च्याउ खेतीमा टेक्निकल एक्सपर्टिजहरू अथवा दक्ष प्राविधिक जनशक्तिको न्यूनता छ। सिम्पली चाहिँ ट्रेनिङको भरमा अथवा अरूले गरेको देखेर चाहिँ त्यसलाई चाहिँ प्रविधिको रूपमा अगाल्ने चाहिँ परम्परा चाहिँ नेपालमा बढिरहेको छ। अझै टेक्निकल रूपमा चाहिँ बढी दक्ष जनशक्तिले चाहिँ उत्पादन गर्यो भने बजारको माग अनुसार आपूर्ति हुने भयो। त्यसै गरी गुणस्तर स्पनहरूको चाहिँ उत्पादन गर्ने सङ्घ संस्थाहरूको कमीको कारणले गर्दाखेरिमा पनि कृषकहरूको चाहिँ विश्वास चाहिँ घटिरहेको छ। च्याउ व्यवसायमा संलग्न व्यक्तिहरूको चाहिँ ज्ञान, सिप र अनुभवमा चाहिँ परिपक्वता आउन नसकेको अवस्था छ। त्यसै गरी मूल्य अस्थिरताको कुरा आउँछ। पिक चाहिँ सप्लाई हुने सिजनमा चाहिँ च्याउको मूल्य घटिरहेको हुन्छ भने अरू समयमा चाहिँ च्याउको मूल्यमा त्यति फरक आउँदैन, च्याउले धेरै नै मूल्य पाइरहेको हुन्छ। त्यसै गरी च्याउ टिपिसकेपछि जुन पोस्ट हार्भेस्टका कुराहरू हुन्छ, पोस्ट हार्भेस्ट प्रविधिमा चाहिँ ती इन्फ्रास्ट्रक्चर्सहरू नेपालमा चाहिँ उपलब्ध नहुनु पनि एउटा चुनौती रहेको छ। र अब च्याउ खेती गर्दै गर्दाखेरिमा हामीले च्याउको बिउको रूपमा चाहिँ जुन स्पन भन्छौँ हामी, मसरुम स्पनको प्रयोग गरिन्छ। यसको उत्पादन प्रविधि अलि संवेदनशील छ, किनकि हामीले मसरुम भनेर फङ्गी भन्दै गर्दाखेरिमा चाहिँ प्योर कल्चरका कुराहरू, मदर कल्चर, त्यसै गरी मसरुम स्पन चाहिँ प्रडक्सन गर्दाखेरिमा चाहिँ स्टेरिलाइज्ड कन्डिसनमा चाहिँ माइसिलियमको ग्रोथ गराउनु पर्ने हुन्छ। र केही कुराहरू छ जस्तै च्याउको बिउमा हुनुपर्ने गुणहरू भनेर छ। च्याउको बिउ चाहिँ 10 देखि 15 दिनभन्दा पुरानो हुनु भएन। हेर्दा रेसा अथवा माइसिलियम चाहिँ समान रूपले भएको, कुनै दाग दूषित नभएको, कलर चेन्ज नभएको हुनु पर्यो। त्यसै गरी जुन सबस्ट्रेटको रूपमा, जुन बिउ चाहिँ को रूपमा प्रयोग गर्नको लागि जुन सबस्ट्रेट युज गरिएको हुन्छ, त्यो सबस्ट्रेटमा चाहिँ माइसिलियममा चाहिँ पूर्ण रूपमा ढाकेको हुनु पर्यो, सेतो रङ्गको हुनु पर्यो र स्पन एक महिनाभन्दा पुरानो हुनु हुँदैन। र च्याउको स्पन उत्पादन गर्नको लागि हामीले स्पोरबाट पनि उत्पादन गर्न सकिन्छ र विशेष त धेरै उत्पादन गर्नको लागि चाहिँ हामीले टिस्यु कल्चर विधिको प्रयोग गरिन्छ। टिस्यु कल्चर विधिको प्रयोग गर्दाखेरिमा अपनाउनु पर्ने तीनवटा मुख्य चरणहरू छ। एउटा भनेको प्योर कल्चर, माइसिलियम ग्रोथ गराउने, त्यसलाई मेन्टेनेन्स गर्ने, त्यसपछि आएर मदर स्पनको उत्पादन गर्ने र त्यो मदर स्पनलाई सब कल्चरिङ गरेर चाहिँ मसरुम स्पन प्रोडक्सन गर्ने कुराहरू छ। र त्यसको लागि हामीलाई विभिन्न कल्चर मिडियाहरूको आवश्यक पर्छ। प्योर कल्चरहरू तयार गर्दै गर्दाखेरिमा जस्तै हामीले सुनिरहेको हुन्छौँ पिडिए, पोट्याटो डेक्स्ट्रोज अगर, त्यसै गरी माल्ट एक्सट्र्याक्ट अगर भनेर हुन्छ, राइस ब्रान ब्रथ, कम्पोस्ट अगर पनि हुन्छ, व्हिट अगर। र विशेष त हामीले प्रयोग गर्ने भनेको पिडिए प्रयोग गर्छौँ। पिडिए एउटा धुलोको रूपमा बजारमा व्यवसाय कमर्सियल रूपमा चाहिँ पाइन्छ। त्यसै गरी घरमै पनि हामीले चाहिँ तयार गर्न सक्छौँ। जस्तै 200 ग्राम आलु चाहिँ ताछेर बोक्रा हटाउने कुराहरू भयो, पखाल्ने, सासाना टुक्रामा काट्ने र एल्युमिनियमको भाँडामा राखी 1 लिटर पानीमा चाहिँ 10 मिनट उमाल्ने। त्यसमा उमालिसकेपछि चाहिँ त्यसलाई छानेर चाहिँ 1 लिटर झोल पानी चाहिँ बनाउनु पर्यो र त्यसमा 20 ग्राम अगर पाउडर र 20 ग्राम चाहिँ डेक्स्ट्रोज पाउडर चाहिँ हालेर घोल्नुपर्ने हुन्छ। त्यसै गरी गोब्रे च्याउको लागि चाहिँ जस्तै कम्पोस्ट अगर तयार गर्नको लागि चाहिँ 200 ग्राम कम्पोस्ट चाहिँ 1 लिटर पानीमा राखेर उमाल्ने र छान्ने र त्यो छानेको पानीमा चाहिँ 15 ग्राम डिग्लुकोज, 5 ग्राम अगर अगर टाइफस र 10 ग्राम माल्ट एक्सट्र्याक्ट पाउडर राखेर चाहिँ राम्रोसँग पानीमा उमालेर घोल्ने कुराहरू छ। र यसरी उमालेर घोलिसकेपछि मनतातो भएको पिडिए अथवा कम्पोस्ट अगरलाई चाहिँ टेस्ट ट्युब अथवा बोतल अथवा कोनिकल फ्ल्याक्समा खनाएर चाहिँ कपासले चाहिँ मुख बन्द गरेर चाहिँ स्टेरिलाइजेसनको लागि चाहिँ हामी अटोक्लेभिङका कुराहरू गरिन्छ। अटोक्लेभिङको लागि हामीले टेक्निकल स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्छ, जस्तै 121 डिग्री सेन्टिग्रेड तापक्रम भइहाल्यो, 15 पाउन्ड प्रेसर र 15 देखि 30 मिनट चाहिँ राख्नुपर्ने हुन्छ। र कल्चरको तयारीको कुरा छ। र कल्चरको लागि हामीले मेनली च्याउको छाताको तल्लो भाग जुन चाहिँ डाँडसँग चाहिँ जोडिएको हुन्छ त्यो भाग चाहिँ सबैभन्दा बढी उपयुक्त हुन्छ। र च्याउमा चाहिँ विभिन्न कन्टामिनेसन भएको कारणले गर्दाखेरिमा चाहिँ त्यसलाई डिस्टिल वाटरमा 30 सेकेन्ड डुबाइराख्ने र फेरि त्यसलाई चाहिँ 2-3 पटक चाहिँ डिस्टिल वाटरमा डुबाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। र त्यो नमुनालाई अथवा स्याम्पललाई चाहिँ ब्लटिङ पेपरमा राखेर चाहिँ ल्यामिनार फ्लोमा चाहिँ 5 मिनटसम्म राखेर चाहिँ ड्राई गराउनु पर्यो। र जुन स्याम्पल हामीले युज गरेको छौँ त्यसलाई चाहिँ स्क्याल्पेल ब्लेडले चाहिँ दुई भागमा काटेर चाहिँ त्यो टुक्रालाई चाहिँ झिकेर चाहिँ तुरुन्त कल्चर मिडियामा चाहिँ जुन माथि कल्चर मिडिया बनाइएको छ पिडिए अथवा अरू कल्चर मिडियाहरू, त्यो कल्चर मिडियामा राख्नुपर्ने हुन्छ। यी सबै कुराहरू गर्ने भनेको हामीले ल्यामिनार फ्लोमा चाहिँ गर्नुपर्ने हुन्छ। र यसरी जुन कल्चर मिडियामा हामीले सोर्स अफ टिस्यु राखिसकेपछि त्यो इनोकुलेटेड पिडिए को पेट्री प्लेटलाई चाहिँ हामी 25 ± 1 डिग्री सेन्टिग्रेड भनेर भन्छ, त्यो तापक्रममा चाहिँ अँध्यारोमा चाहिँ इन्क्युबेटरमा राख्नुपर्ने हुन्छ। र एक हप्तामा चाहिँ पिडिए पेट्री प्लेटमा चाहिँ पुरै माइसिलियम ग्रोथ भइसकेको हुन्छ। माइसिलियम सेतो हुनु पर्यो। त्यसपछि अब प्योर कल्चर तयार भइसकेपछि त्यही प्योर कल्चरलाई प्रयोग गरेर हामीले मदर स्पन प्रडक्सन गरिन्छ। मदर स्पन पनि हामीले कमर्सियल प्रडक्सनको लागि युज गर्दैनौँ, त्यसबाट पनि हामीले मसरुम स्पन चाहिँ तयार गरिन्छ जुन चाहिँ कमर्सियल प्रडक्सनको लागि युज हुन्छ। जस्तै हामीले कन्ने र गोब्रे च्याउको बिउ चाहिँ हामीले अन्न जस्तै गहुँ, म्याक्सिमम गहुँ युज हुन्छ, किनकि यो गहुँको दाना चाहिँ सर्वसुलभ हुने, त्यसै गरी सहज रूपमा प्रयोग गर्न सक्ने कारणले गर्दाखेरिमा चाहिँ गहुँको दानामा चाहिँ हामीले कन्ने र गोब्रे च्याउको चाहिँ बिउ उत्पादन गरिन्छ भने, त्यसै गरी सिताके च्याउको अथवा मृगे च्याउको चाहिँ हामीले काठको धुलोमा मिसाएर चाहिँ बनाइन्छ। र यसरी मदर स्पन बनाउँदाखेरिमा सुरुमा गहुँका दानाहरूलाई चाहिँ 15 लिटर पानीमा 15 केजी सबस्ट्रेट राखी चाहिँ आधा मात्र पाक्ने गरी चाहिँ उसिन्नु पर्ने हुन्छ, 10 देखि 15 मिनट उसिन्ने। यसरी उसिन्दाखेरिमा चाहिँ दाना चाहिँ नरम भएको हुनुपर्छ तर नफुटेको हुनुपर्छ, किनकि फुट्यो भने पछि धेरै नरम भएर टाँसिने हुन्छ। र त्यसपछि हामीले चुन र जिप्समको मात्रा चाहिँ एड गर्छौँ। 6 ग्राम चुना र 12 ग्राम चाहिँ जिप्सम प्रति केजी गहुँको तौल अनुसार।
र यसरी यो दानालाई चाहिँ अब हामीले ताप प्रतिरोधी र उपयुक्त ढक्कन भएको बोतल अथवा प्लास्टिक झोलामा चाहिँ 250 ग्रामका दरले चाहिँ अथवा 2/3 भरेर चाहिँ कटन प्लगले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। र उक्त बोतल अथवा प्लास्टिकलाई चाहिँ अटोक्लेभिङ गरिन्छ। 125 डिग्री सेन्टिग्रेड तापक्रम, 15 पाउन्ड प्रेसर र 15 देखि 30 मिनटसम्म चाहिँ अटोक्लेभिङ गरिने भयो। अब अटोक्लेभिङ गरिसकेपछि 15 देखि 20 मिनट अटोक्लेभिङ गरिसकेपछि त्यसलाई बाहिर निकालेर चिसो बनाउनु पर्यो। र त्यो चिसो भइसकेपछि थैला वा बोतललाई चाहिँ ल्यामिनार फ्लोमा राखी चाहिँ प्योर कल्चर पेट्री प्लेटबाट चाहिँ 3 देखि 4वटा च्याउको रेसाको टुक्राहरू जुन हामी प्योर कल्चर बनाएको थियौँ, त्यो प्योर कल्चरमा जुन माइसिलियम ग्रोथ भएको थियो त्यो माइसिलियमको 3वटा 4देखि 4वटा चाहिँ रेसाको टुक्राहरूले चाहिँ इनोकुलेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले अटोक्लेभिङ गरेर निकालेको थियौँ, कुलिङको लागि राखेको थियौँ बोतलहरू, सबस्ट्रेट एड गरिएको बोतल अथवा थैलाहरूमा चाहिँ हामीले अब इनोकुलेसन गर्छौँ प्योर कल्चरले। र त्यो सबस्ट्रेटमा माइसेलियम चाहिँ टच होस् भन्नुको लागि 2 देखि 3 पटक हल्लाउने भन्ने छ बोतललाई। र यसरी इनोकुलेसन गरिसकेपछि सबै थैलाहरूलाई कपासको बिर्को लगाइसकेपछि रबरले बाँधी जुन तापक्रम छ इनोकुलेसनको 25 ±1 डिग्री सेन्टिग्रेड तापक्रममा चाहिँ 10 देखि 15 दिनको लागि चाहिँ इन्क्युबेट गर्न छोडिदिने इन्क्युबेसन। र यसरी हामीले मदर स्पन तयार गरिसकेपछि अब मसरुम स्पन जुन चाहिँ कमर्सियल प्रोडक्सनको लागि चाहिँ जुन मदर स्पनको प्रोसिजर थियो त्यही प्रोसिजर फलो गर्ने हो। सबस्ट्रेट बनाउनु पर्यो, मेनली हामीको गहुँको रूपमा युज हुन्छ। अब जुन मदर स्पन चाहिँ हामीले इन्क्युबेसनको लागि छोडेका थियौँ त्यो इन्क्युबेट भएको मदर स्पन र जुन चाहिँ हामी मसरुम स्पन प्रोडक्सनको लागि बनाइएको हुन्छ सबस्ट्रेट को थैलालाई चाहिँ मुख जोडेर बिस्तारै माउ बिउको बोटको थैलाबाट चाहिँ 2 देखि 3 चम्चा चाहिँ रेसाहरू जुन प्योर कल्चरबाट मदर स्पनमा आएको सारेको थियौँ त्यसरी नै मदर स्पनबाट चाहिँ मसरुम स्पनमा चाहिँ हामीले 2 देखि 3 चम्चा रेसाहरू चाहिँ गहुँको बिउले चाहिँ इनोकुलेसन गर्नुपर्ने हुन्छ। र यसरी एउटा मातृ स्पन बोतलबाट चाहिँ अथवा मदर स्पनको बोतलबाट चाहिँ 20वटा चाहिँ प्लान्टिङ स्पनहरू चाहिँ तयार गर्न सकिन्छ भन्ने कुरा छ। र अब इनोकुलेसन गरिसकेपछि सेम प्रोसिजर फलो हुन्छ। हामीले इनोकुलेसन गरेपछि इन्क्युबेसनको लागि राख्छौँ र इनोकुलेसन गरेको अथवा मसरुमको चाहिँ माइसेलियमहरू चाहिँ ट्रान्सफर गरेको 10 देखि 15 दिनमा चाहिँ च्याउको रेसा चाहिँ सबै गाउँमा फैलिन्छ र च्याउ चाहिँ बिक्री गर्नको लागि स्पन चाहिँ अब तयार हुन्छ। तीनवटा प्रोसिजर फलो गऱ्यौँ हामीले। सुरुमा हामीले टिस्यु कल्चर प्रविधिबाट यो प्रोसिजर फलो हुने भएको कारणले गर्दाखेरिमा चाहिँ मोस्ट एप्रोप्रिएट हुने मसरुमको पार्टलाई चाहिँ प्योर कल्चरमा ग्रोथ गरायौँ कल्चर मिडियामा। अब कल्चर मिडियामा ग्रो गराइसकेपछि हामीले मदर स्पन प्रिपेयर गऱ्यौँ। मदर स्पनमा चाहिँ प्योर कल्चरबाट आएको माइसेलियमको 2 देखि 3वटा रेसाहरू चाहिँ इनोकुलेट गराइयो र इन्क्युबेसनको लागि छोडियो। अब इन्क्युबेसन भइसकेपछि 10 देखि 15 दिनमा चाहिँ माइसेलियम ग्रोथ भइसकेपछि सबस्ट्रेटमा त्यो हामीले व्यावसायिक प्रयोगको लागि युज गरिँदैन। व्यावसायिक प्रयोगको लागि युज गर्ने भनेको प्लान्टिङ स्पनहरू अथवा मसरुम स्पनहरू। अब त्यसको प्रिपरेसन पनि मदर स्पन जस्तै छ। सबस्ट्रेट तयार गरियो र त्यसमा चाहिँ हामीले मदर स्पनमा चाहिँ ग्रो भएको माइसेलियमहरू चाहिँ ट्रान्सफर गरियो र त्यसरी इनोकुलेसन गरिसकेपछि, इन्क्युबेसनको लागि छोडिसकेपछि 10 देखि 15 दिनमा चाहिँ हाम्रो प्लान्टिङ स्पन चाहिँ तयार हुन्छ। र त्यसको भण्डारणका कुराहरू छ। 4 देखि 6 डिग्री सेन्टिग्रेड तापक्रममा राखेर चाहिँ महिना दिनसम्म भण्डारण गर्न सकिन्छ भन्ने कुराहरू छ। जस्तै पराले च्याउ, गोब्रे च्याउहरूको लागि चाहिँ कोठाको तापक्रम 15 देखि 16 डिग्री सेन्टिग्रेडमा चाहिँ स्पन चाहिँ हामीले भण्डारण गर्नुपर्ने हुन्छ। र यसरी हेर्दाखेरिमा च्याउको खेती प्रविधिको कुरो गर्दाखेरिमा नेपालमा चाहिँ विभिन्न प्रजातिका च्याउहरू चाहिँ खेती हुँदै आएको छ। कन्ने च्याउ हामीले सुनिरहेको हुन्छौँ, ओइस्टर मसरुम, गोब्रे च्याउको कुरा भयो, मृगे अथवा सिताके च्याउ, पराले च्याउ, डाडु अथवा रातो च्याउ भयो, दुधे च्याउ। र विशेष त एक्जाममा सोध्ने भनेको कन्ने च्याउ सोधिरहेको हुन्छ, जुन चाहिँ पपुलर पनि भयो, धेरैलाई थाहा पनि छ कन्ने च्याउको प्रोसिजरहरू। गोब्रे च्याउ भयो, गोब्रे च्याउमा पनि लङ मेथड र सर्ट मेथड छ कम्पोस्टिङका। त्यसै गरी सिताके च्याउ, सिताके च्याउ पनि धेरै सोधिरहेको हुन्छ। र सुरुमा हामी सिताके च्याउको कुरा गर्छौँ। सिताके च्याउ अहिले पपुलर पनि भइरहेको छ र अलि युनिक भएको कारणले गर्दा पनि हामी सिताके च्याउको कुरा गर्छौँ। सिताके च्याउ खेती प्रविधि भनेर छ। मृगे अथवा सिताके च्याउ खेती प्रविधिको बारेमा कुरा गर्छौँ हामी। यसको साइन्टिफिक नेम भनेको लेन्टिनुला इडोड्स भइहाल्यो। मृगे च्याउ अथवा अङ्ग्रेजीमा चाहिँ हामी कमन नेमको रूपमा चाहिँ सिताके भन्छौँ। यसको आउटर सर्फेसमा हेर्ने हो भने जस्तै फिगरमा देखाए जस्तै बाहिरी सतहको रङ्ग चाहिँ कलेजी खैरो र यसमा चाहिँ सेता थोप्लाहरू हुन्छन्, जुन साइड साइडमा चाहिँ सेता थोप्लाहरू हुन्छन्, जसले गर्दाखेरिमा चाहिँ मृगको छाला जस्तो देखिने भएको कारणले गर्दाखेरिमा चाहिँ मृगे च्याउ भनिएको छ नेपालीमा। र एउटा च्याउको तौल चाहिँ 150 ग्रामदेखि 250 ग्रामसम्म हुन्छ भन्ने छ। र यो च्याउको खेती चाहिँ चीनबाट सुरु भएको र जापानमा चाहिँ सिताके च्याउको कल्टिभेसन टेक्नोलोजी चाहिँ विकास भएको चाहिँ जापानबाट। खेती गर्न कल्टिभेसन सुरु भएको चाहिँ चीनबाट र प्रविधिको विकास चाहिँ जापानबाट भएको पाइन्छ। र नेपालमा 2037-38 सालमा चाहिँ जापानी स्वयंसेवकले चाहिँ ओखरको मुढामा चाहिँ खेती सुरु गरेर चाहिँ सिताके मसरुमको कल्टिभेसन नेपालमा सुरु भएको देखिन्छ। र खेती प्रविधिको कुरो गर्दाखेरिमा जस्तै मृगे च्याउ भन्दै गर्दाखेरिमा हामी मुढे च्याउ पनि भन्छौँ। मुढामा, काठको मुढाहरूमा चाहिँ उमार्ने भएको कारणले गर्दाखेरिमा चाहिँ मुढे च्याउ पनि भनिन्छ। र विशेष त सिताके च्याउको सक्सेस अथवा फेलियर भनेको त्यसको मुढाको क्यारेक्टरमा डिपेन्ड गर्छ। र नेपालमा प्रायःजसो मृगे च्याउ खेती चाहिँ कटुस र उतिसको चाहिँ काठमा चाहिँ गरिन्छ। र नेपालमा चाहिँ उतिसको काठ चाहिँ बढी पाउने भएको कारणले गर्दा विशेष त पहाडी क्षेत्रहरूमा म्याक्सिमम रूपमा चाहिँ उतिसको काठ चाहिँ पाउने र सजिलो एसेसिबल पनि भएको कारणले गर्दा बढी पपुलर छ। र अरू च्याउको तुलनामा चाहिँ यो च्याउबाट उत्पादन लिन चाहिँ लामो समय कुर्नुपर्ने हुन्छ र बिउ रोपेको मुढाको चाहिँ स्याहार सुसार एवं व्यवस्थापन कार्यमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र सिताके च्याउ अथवा सिताके मसरुमको चाहिँ कल्टिभेसन प्रोसेसको कुरो गर्दाखेरिमा चारवटा स्टेप्सहरू छ। एउटा भनेको च्याउ बिउको तयारी भनेको स्पन प्रिपरेसन गर्ने, च्याउ फलाउने मुढाको तयारी, लक्सहरूको चाहिँ प्रिपरेसनका कुरा भयो वुडन लक्सको। त्यसपछि स्पनिङ गर्ने अथवा रोप्ने कुराहरू भयो र मसरुम अथवा वुडन लग्सको चाहिँ म्यानेजमेन्ट गर्ने हार्भेस्टिङका कुराहरू छ। र च्याउ बिउ तयारीको कुरो गर्दाखेरिमा जुन हामीले सुरुमा प्योर कल्चर बनाएर मदर स्पन तयार गरी प्लान्टिङ स्पन तयार गरिएको थियो, त्यही प्रोसिजर फलो गर्ने हो यसमा पनि स्पन प्रिपरेसनको समयमा। र यसमा चाहिँ जुन अघि नै भनिसक्यौँ हामीले, मिडियाको रूपमा चाहिँ कल्चर मिडिया सरी सबस्ट्रेटको रूपमा चाहिँ हामीले युज गर्ने भनेको काठको धुलो अथवा काठको क्याप्सुल प्लक्सको रूपमा, काठमा चाहिँ प्वाल पारेर चाहिँ प्लक्स राख्न चाहिँ सजिलो हुने भएको कारणले गर्दा प्लक्सको रूपमा अथवा धुलोमा चाहिँ हामीले च्याउको बिउ चाहिँ तयार गर्छौँ। यो चाहिँ धुलोमा तयार भएको भयो, यो प्लक्समा तयार भएको। र यसको लागि जेनरल सामग्रीहरू के के चाहिन्छ भन्ने कुराहरू छ। च्याउ फलाउने मुढाको तयारी, अब काठमा प्वालमा रोप्ने भएको कारणले गर्दा ड्रिलिङ, प्वाल पार्नुको लागि ड्रिलिङ गर्ने मेसिनहरू, बर्माका कुराहरू हुन्छ। र स्पनिङ गरिसकेपछि त्यसमा मैन एड गरिन्छ, त्यसै कारणले मैन पनि चाहिने भयो। र जेनरली 20वटा काठको मुढाको लागि चाहिँ हामीलाई च्याउको बिउ चाहिँ 3 किलोग्राम चाहिँ आवश्यक पर्नेछ। टेक्निकल कुराहरू चाहिँ मेन्सन गर्नु पर्दाखेरिमा चाहिँ यी कुराहरू चाहिँ यसमा ठिक भयो। 20वटा काठको मुढाको लागि 3 किलोग्राम चाहिँ च्याउको बिउ। अब काठ कस्तो छनौट गर्ने भन्ने आउँछ। मेनली काठको क्यारेक्टरले नै मसरुम कल्टिभेसनको सक्सेस अथवा फेलियर, प्रफिट अथवा लसको कन्डिसन चाहिँ निर्भर हुनुको कारणले गर्दा काठ छनौटमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेपालमा गरिएको विभिन्न च्याउ खेतीको अनुसन्धानबाट चाहिँ उतिस, कटुस, लाकुरी, बाँझ, सौर, खरी यी रुखहरूको चाहिँ मुढामा चाहिँ मृग च्याउ खेती गर्न उपयुक्त मानिएको छ भने मेनली पपुलर भनेको चाहिँ उतिस र कटुस। र काठको मुढाको तयारी कसरी गर्ने भन्ने छ। अब च्याउ खेतीको लागि चाहिँ उतिस काठको मुढा चाहिँ काट्दा चाहिँ रुखको उमेर चाहिँ कम्तीमा 5 वर्ष वा त्योभन्दा बढी हुनुपर्छ। 5 वर्ष अथवा त्योभन्दा पुराना बोटहरूबाट चाहिँ मुढा हामीले तयार गर्छौँ। यसरी काट्दाखेरिमा चाहिँ रुख काट्दाखेरिमा चाहिँ कार्तिकदेखि माघ महिनासम्म चाहिँ मुढाको तयारी गरिसक्नुपर्ने हुन्छ रुख काटेर, कार्तिकदेखि माघ महिनासम्म। र साइज कस्तो हुने मुढाको भन्ने हुन्छ। र यसको स्ट्यान्डर्ड साइज भनेको 1 मिटर लम्बाइ, लेन्थ 1 मिटर र डायमिटर चाहिँ 12 सेन्टिमिटरलाई चाहिँ मानिएको छ। र जेनरल डाइमेन्सनको कुरो गर्दाखेरिमा 1 मिटर लम्बाइ र 10 देखि 15 सेन्टिमिटर चाहिँ हाम्रो व्यास भएको हुनु पर्यो काठको मुढा। चोटपटकहरू लागेको, बोक्राहरू निस्किएको हुनु भएन, जसले गर्दाखेरिमा पछि हामीले काठमा चाहिँ वाटर स्प्रेइङ गर्दै गर्दाखेरिमा अथवा ड्याम्पिङ गर्दै गर्दाखेरिमा चाहिँ फङ्गसको प्रकोप देखिने भएको कारणले गर्दाखेरिमा सकेसम्म चोट नलागेको हुनु पर्यो। त्यो काठ काटिसकेपछि 1 देखि 2 हप्तासम्म छहारीमा सुकाउनुपर्छ र काठको चिस्यान चाहिँ 40 देखि 45% चाहिँ हुनु पर्यो, मोइस्चर 40 देखि 45%। अब मुढा तयार भइसकेपछि च्याउ बिउ रोप्ने कुराहरू हुन्छ। च्याउ बिउ रोप्नको लागि हामीले माथि तयार गरेको काठमा चाहिँ ड्रिलिङ मसिन्सहरूले अथवा बर्माले चाहिँ प्वाल पार्ने भन्ने हुन्छ।
र यसरी प्वाल पार्ने, बिउ त्यसमा बिउ रोप्ने र मैनले टाल्ने कार्य चाहिँ एकै दिनमा गर्ने भन्ने छ। काठको मुढाको मुढामा चाहिँ प्वालको डाइमेन्सन र एरेन्जमेन्ट कस्तो हुने भन्ने छ। जस्तै डायमिटरको कुरो गर्दाखेरिमा 1 सेन्टिमिटर, डेप्थ 1.5 देखि 2 सेन्टिमिटर, यो चाहिँ काठको मुढामा यो डाइमेन्सनको चाहिँ प्वाल बनाउनु पर्छ भन्ने छ। डायमिटर 1 सेन्टिमिटर र गहिराई चाहिँ 1.5 देखि 2 सेन्टिमिटर। र 15 सेन्टिमिटरको एउटा प्वालबाट अर्को प्वालसम्मको दूरी चाहिँ 15 सेन्टिमिटरको भयो भने राम्रो हो भन्ने छ। एउटा प्वालबाट अर्को प्वाल एउटै हारको चाहिँ अथवा एउटै लाइनको चाहिँ एउटा होलबाट अर्को होलसम्मको डिस्टेन्स चाहिँ 15 सेन्टिमिटर र एउटा लाइनबाट अर्को लाइनसम्मको डिस्टेन्स चाहिँ 5 सेन्टिमिटर चाहिँ कायम गरिएको हुन्छ। र दुईटा लाइनमा चाहिँ जुन होलको चाहिँ एरेन्जमेन्ट चाहिँ ट्रायङ्गुलर सेपमा अथवा पोदान खुट्टे तरिकाबाट भनेको छ। जस्तै माथिल्लो लाइनमा चाहिँ दुईटा प्वालको जुन बिचमा स्पेस हुन्छ त्यो स्पेसमा चाहिँ तल्लो लाइनको चाहिँ होल पर्ने गरेर त्यसरी चाहिँ एरेन्जमेन्ट गर्न सकिन्छ। र अघि नै हामीले भनिसक्यौँ सिताके च्याउको चाहिँ बिउ चाहिँ क्याप्सुलको फर्ममा अथवा काठको धुलोको फर्ममा पाउने भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँबाट चाहिँ एक टुक्रा बिउ निकालेर चाहिँ काठको प्वालमा चाहिँ राख्नुपर्ने हुन्छ। र बिउले यसरी प्वाल भरिसकेपछि हामीले प्वाल बन्द गर्नको लागि चाहिँ हामीले मैनको युज गर्छौँ र साथसाथमा मैनको युज सँगसँगै रेजिन मिसाएमा चाहिँ च्याउको ग्रोथ चाहिँ सजिलो हुने भन्ने छ। र अचेल बजारमा चाहिँ धेरै जसो क्याप्सुल नै पाउने भएको कारणले गर्दा क्याप्सुल होलमा राख्न पनि सजिलो हुने र मैन एड गर्न चाहिँ सजिलो हुने भयो। र यसरी बिउ रोपिसकेपछि चाहिँ च्याउको ढुसी अथवा माइसेलियम चाहिँ मुढाको बोक्राको भित्री भागको सतह स्यापवुडमा चाहिँ फैलन थाल्छ र बाहिरबाट मुढाको बोक्राले चाहिँ ढुसी फैलने प्रक्रियालाई चाहिँ सहयोग गर्ने भयो। त्यसै कारणले गर्दा पनि हामीले मुढा काट्दा अथवा मुढाको तयारी गर्दाखेरिमा चाहिँ चोटपटक नलागेको अथवा बोक्रा नगएको चाहिँ हुनुपर्छ भनिएको छ। अब मुढाको तयारी पनि भयो, हामीले बिउ पनि रोप्यौँ। त्यसपछि अब च्याउ बाली अथवा काठको मुढाको व्यवस्थापन र च्याउ टिपाइका कुराहरू छ। यसमा महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। मुढालाई थुपार्ने कुराहरू, मुढालाई थुपारिसकेपछि व्यवस्थापनका कुराहरू, यसलाई पल्टाउने कुराहरू छन्। जस्तै काठको मुढालाई थुपार्ने कार्य भनेको छ। तीन किसिमले चाहिँ थुप्रो लगाउन सकिन्छ काठको मुढाहरूलाई बिउ रोपिसकेपछि। एउटा भनेको साधारण तरिकाले एक नास गरेर एकमाथि अर्को गरेर चाहिँ थुप्रो लगाउने कुराहरू भयो, हात लाउने कुराहरू भयो। अर्को भनेको मुढा ठाडो पारेर थुप्रो लगाउने भन्ने छ, जुन फिगरमा देखिएको छ। र अर्को भनेको एकअर्काको विपरीत दिशातर्फ क्रिस क्रस मेथडमा चाहिँ थुप्रो लगाउने कुराहरू भयो। र थुप्राइको काठको चाहिँ मुढाको चाहिँ हेरचाहको कुराहरू छ। जाडो महिनामा चाहिँ बिउ रोपिसकेपछि चाहिँ मुढाभित्रको चिस्यानको सन्तुलन मिलाउनको लागि चाहिँ थुप्रो लगाएको मुढालाई चाहिँ प्लास्टिकले छोपेर राख्ने भन्ने हुन्छ। र मुढालाई चाहिँ पहिलो महिना चाहिँ 1 देखि 2 पटक पानी दिने भन्ने छ। पहिलो महिनामा थुप्रो लगाएको पहिलो महिनामा चाहिँ 1 देखि 2 पटक पानी दिने र दोस्रो महिनामा चाहिँ जुन थुप्रोमा तल परेको मुढाहरूलाई माथि ल्याउने, माथिकोलाई तल, यसरी चाहिँ एरेन्जमेन्ट गरिसकेपछि हप्तामा 2 देखि 3 पटक चाहिँ पानी छर्किने भन्ने छ र महिनाको एक पटक चाहिँ चलाउने भयो। र जाडो महिनामा जसरी प्लास्टिकले छोप्दाखेरिमा चाहिँ ओसिलोपनाको कारणले गर्दाखेरिमा चाहिँ अरू वाइल्ड मसरुमहरू आउने चान्स हुन्छ, त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ सावधानीपूर्वक। अब 4 देखि 5 महिनासम्म चाहिँ काठलाई हेरचाह गरेर राखेपछि काठको मुढाभित्र चाहिँ मृगे अथवा सिताके च्याउको चाहिँ ढुसी फैलिएको अवस्था जानकारी लिनको लागि माइसिलियम ग्रोथ हुन्छ स्यापवुडभित्र र त्यो जानकारी लिनको लागि चाहिँ हामीले बोक्रालाई काटेर भित्र हेर्दाखेरिमा चाहिँ सेता सेता धर्साहरू चाहिँ देखिन्छन् माइसिलियम रन भएको कारणले गर्दाखेरिमा। अब माइसिलियम रन भइसकेपछि अब च्याउ फलाउने उपायहरू चाहिँ अवलम्बन गरिन्छ। च्याउ फलाउने तरिका भनेर छ। अब जुन त्यो 4 देखि 5 महिना चाहिँ हामीले काठको मुढालाई चाहिँ हामीले हेरचाह गऱ्यौँ, त्यसपछि अब च्याउ फलाउनको लागि चाहिँ ती काठको मुढाहरूलाई चाहिँ पानीबाट निकालेर राम्रोसँग चाहिँ हावा खेल्ने भेन्टिलेसन भएको छाप्रो अथवा कोठामा चाहिँ ठाडो पारेर राख्नुपर्ने हुन्छ र दैनिक रूपमा चाहिँ 1 वा 2 पटक चाहिँ पानी दिने र मुढालाई चाहिँ 1 देखि 2 हप्तासम्म चाहिँ प्लास्टिकले छोपेर राख्ने। यसबिचमा प्लास्टिक खोलेर 2 देखि 3 पटक चाहिँ राम्रोसँग हावा वहन भेन्टिलेसन दिनुपर्ने हुन्छ र एकअर्कालाई नछुने गरी चाहिँ मुढाले एकअर्कालाई नछुने गरी राख्नुपर्ने हुन्छ। र यसरी च्याउ फल्ने समयमा अथवा फलाउने समयमा चाहिँ हावाको अथवा भेन्टिलेसनको कुराहरू व्यवस्थित हुनु पर्यो र आवश्यक उज्यालोको व्यवस्था पनि हुनु पर्यो। यो चाहिँ च्याउ टिप्न लायक भएको अवस्था छ। अब च्याउ फलेपछि मुढाको हेरचाह कसरी गर्ने भन्ने छ। एकैपटक हार्भेस्ट हुन्छ भन्ने हुँदैन मुढाहरूमा र एउटै मुढाबाट 3 देखि 5 वर्षसम्म चाहिँ च्याउ हार्भेस्ट गर्न मिल्ने भएको कारणले गर्दाखेरिमा चाहिँ च्याउ हार्भेस्ट गरिसकेपछि पनि मुढाको हेरचाह गर्नुपर्ने हुन्छ। र एकपटक च्याउ पहिलो पटक चाहिँ च्याउ फलिसकेपछि ती मुढाहरूलाई चाहिँ च्याउ टिपिसकेपछि चाहिँ मुढाहरू निकालेर फेरि थुप्रो लगाउनु पर्ने हुन्छ र सबै मुढाहरूमा एकैचोटि चाहिँ हार्भेस्टिङ नहुने भएको कारणले गर्दाखेरिमा चाहिँ एकचोटि हार्भेस्ट गरिसकेको मुढालाई मात्रै थुपार्ने हो र त्यसलाई 2 महिनासम्म चाहिँ आराम दिनुपर्ने हुन्छ। त्यसपछि मुढालाई चाहिँ च्याउ फलाउनको लागि चाहिँ 24 घन्टासम्म पानीमा डुबाएर राख्नुपर्ने हुन्छ र यसरी चाहिँ च्याउ हार्भेस्टिङ गर्ने, त्यसलाई रेस्टिङ गराउने, फेरि चाहिँ च्याउको बिउ रोप्ने गरेर चाहिँ पटक पटक च्याउ फलाउन सकिन्छ। राम्रो हेरचाह पुगेमा च्याउ रोपिएका मुढामा चाहिँ 3 देखि 5 वर्षसम्म चाहिँ च्याउ टिपिरहन सकिन्छ। 3 देखि 5 वर्षसम्म। च्याउ उत्पादनको कुरा छ, कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने, कति उत्पादन हुन्छ भन्ने कुराहरू छ। पहिलो पटक चाहिँ यदि सिताके अथवा मृगे च्याउ उत्पादन गरिँदैछ भने त्यसले हार्भेस्ट दिनको लागि चाहिँ 4 देखि 6 महिनासम्म कुर्नुपर्ने हुन्छ र अलि ओसिलो वातावरण भएको ठाउँ भयो भने राम्रो हुने भयो। त्यसै कारणले उच्च पहाडी र मध्य पहाडी क्षेत्रमा चाहिँ राम्रो मानिन्छ र गर्मी भएको तराईको हावापानीमा यसको खेती हुँदैन। यसको लागि चाहिँ उपयुक्त तापक्रम भनेको 15 देखि 25 डिग्री सेन्टिग्रेड र आरएचको कुरो गर्दाखेरिमा 70 देखि 90। जस्तै स्पोर जर्मिनेसन हुनको लागि 22 देखि 26 डिग्री सेन्टिग्रेड, माइसेलियम बढ्न अथवा हुर्कनको लागि 24 देखि 27, पिन हेड स्टेजको चाहिँ मसरुम ग्रो हुनको लागि 10 देखि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भने फ्रुटिङ बडी चाहिँ वृद्धि हुनको लागि अथवा मसरुम आउनको लागि चाहिँ 8 देखि 16 डिग्री सेल्सियस चाहिँ आवश्यक हुन्छ। भनेको RH 80% वरिपरि हुनु पर्यो। उज्यालो प्रकाशको व्यवस्थापन राम्रो हुनु पर्यो च्याउ फलाउने समयमा, जसले गर्दाखेरिमा फ्रुटिङ बडीको चाहिँ रङ्ग विकास राम्रो हुने भयो। र भेन्टिलेसनको कुराहरू छ। यदि हावा सञ्चार चाहिँ कम भयो भने चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढी भएको कारणले गर्दाखेरिमा च्याउ कम फल्ने हुन्छ। र अघि नै भनिसक्यो हामीले, मुढाको साइज 1 मिटर, लम्बाइ गोलाइ 12 सेन्टिमिटर। यसरी एउटा मुढामा चाहिँ 100 ग्राम बिउ चाहिँ आवश्यक पर्ने हुन्छ, एउटा मुढाको लागि 100 ग्राम। र जेनरल्ली हेर्ने हो भने जस्तै सिताके च्याउको बिउ चाहिँ 400 ग्रामदेखि 1 केजीको चाहिँ प्याकेटमा काठको धुलोमा बनाइएको हुन्छ। र 100 मुढाको लागि चाहिँ आवश्यक पर्ने च्याउको बिउ चाहिँ 25 प्याकेट जतिले चाहिँ 100वटा मुढालाई चाहिँ बिउ रोप्न चाहिँ पुग्ने भयो। र च्याउ रोपेको मुढाको अवधिभर 5 देखि 8 केजी प्रति मुढा चाहिँ च्याउ उत्पादन गर्न सकिन्छ भनेको छ। च्याउ रोपेको मुढाको अवधिभर चाहिँ 5 देखि 8 केजी प्रति मुढा चाहिँ च्याउ उत्पादन गर्न सकिन्छ। र यसरी कमर्सियल रूपमा चाहिँ सिताके च्याउ उत्पादन गर्नको लागि कुनै पनि कृषकको लागि चाहिँ करिब 2000 देखि 2500 मुढामा चाहिँ सिताके च्याउ खेती गर्नु उपयुक्त देखिन्छ भने यसरी खेती कमर्सियल रूपमा खेती गरियो भने दैनिक रूपमा 20 देखि 25 केजी च्याउ चाहिँ टिप्न सक्छ र यसको प्राइस चाहिँ हाई छ। अरू च्याउको तुलनामा चाहिँ सिताके च्याउको प्राइस चाहिँ हाई छ। र यहाँ विभिन्न काठ कुरा गरिएको छ, जस्तै कटुस र उतिस चाहिँ अलि पपुलर भयो र अरूमा लाकुरी बाँझको कुराहरू छ। यो काठको मुढाको साइज भयो र पहिलो वर्षमा कति उत्पादन दिने भन्ने छ, दोस्रो वर्षमा, तेस्रो वर्ष, चौथो र पाँचौँ, म्याक्सिमम 5 वर्षसम्म चाहिँ दिने भयो। एक वर्षमा 4 देखि 5 पटकसम्म चाहिँ च्याउ टिप्न सकिन्छ। त्यो चाहिँ अनुभवको आधारमा, व्यवस्थापनको आधारमा हुन्छ। यो कटुसको काठमा हेर्ने हो भने पहिलो वर्षमा 1 केजी, दोस्रो वर्षमा 1.5, तेस्रो वर्षमा 1.5, चौथोमा पनि 1.5 र पाँचौँ वर्षमा पनि 1 केजी चाहिँ च्याउको उत्पादन हुन्छ कटुसको काठमा। यसरी चाहिँ सिताके च्याउको चाहिँ कल्टिभेसन गर्न सकिन्छ भनेर चाहिँ सेकेन्ड पेपरमा सिताके मसरुमको कल्टिभेसन प्र्याक्टिसेसको बारेमा लेख भनेर आयो भने हामीले चाहिँ लेख्न सकिने भयो। यो भनेको सिताके मसरुमको कुरा भयो। र हामीले ओइस्टर मसरुम चाहिँ धेरै जसो पढिरहेको हुन्छौँ। Oyster mushroom cultivation practice पनि सजिलो छ, त्यसै कारणले ओइस्टर मसरुमको कुराहरू धेरैलाई थाहा हुन्छ। जस्तै कन्ने च्याउको कुरो गर्दाखेरिमा यो भनेको 20 देखि 28 डिग्री सेन्टिग्रेड तापक्रममा उपयुक्त मानिन्छ। र नेपालमा हेर्ने हो भने विभिन्न प्रजातिका चाहिँ कन्ने च्याउहरू चाहिँ उत्पादन गरिन्छ। प्लुरोटस फ्लोरिडा भयो, प्लुरोटस फ्ल्याभेटस, त्यसै गरी हामीले सुनिरहेको भनेको स्याजर काजु। र स्याजर काजुको कुरो गर्ने हो भने यसको खेती चाहिँ अहिले नेपालमा चाहिँ कम हुने गरेको अथवा यसको खेती गर्न छोडेको भन्ने कुरा छ। यसको लागि चाहिँ विभिन्न सबस्ट्रेटहरू छ, जस्तै पेड्डी स्ट्र जुन चाहिँ मोस्टली पपुलर, यसै गरी व्हिट अथवा बार्लीको स्ट्रहरू, मस्टार्ड स्ट्र, मेजको स्टल, मेजको हक्स, कोसेल्टा, सडस्टहरू प्रयोग गरेको देखिन्छ। र यसको खेती प्रविधि पनि फोरवटा स्टेपमा चाहिँ पुरा हुन्छ। सुरुमा स्पनको तयारी गर्नु पर्यो च्याउ बिउको, र स्पनको तयारी धेरै जसोमा सिमिलर नै छ। प्योर कल्चर तयार गर्ने, प्योर कल्चर तयार गरिसकेपछि त्यसलाई मदर स्पन प्रिपरेसनमा युज गर्ने, मदर स्पन प्रिपरेसनमा युज गरेपछि त्यसलाई प्लान्टिङ स्पन बनाउनको लागि प्रयोग गर्ने र फाइनल्ली हामीले स्पनको प्रिपरेसन गर्छौँ। त्यसपछि च्याउ फलाउने माध्यम अथवा परालको चाहिँ तयारी हुन्छ। त्यसपछि सबस्ट्रेटमा चाहिँ स्पनको प्लान्टिङको कुरा भयो र च्याउ बालीको व्यवस्थापन र च्याउ टिपाइका कुराहरू भयो। र कन्ने च्याउ अथवा ओइस्टर मसरुमको कल्टिभेसन प्र्याक्टिसेस पनि धेरै आइरहेको हुन्छ र यो सजिलो पनि छ। सर हेर्दाखेरिमा स्पनको तयारी भनेर छ, जुन हामीले अघि नै पढिसक्यौँ, त्यही प्रोसिजर फलो गर्ने हो मसरुमको स्पोर अथवा स्पनको तयारी गर्दाखेरिमा। अब स्पन हामीसित बिउ तयार भइसकेपछि अब च्याउ फलाउने माध्यम अथवा परालको तयारी, हामीले धेरै जसो ओइस्टर मसरुममा चाहिँ पराल नै एसेसिबल भएको कारणले गर्दा चाहिँ पराल बढी युज गर्छौँ। र जेनरल कति के के सामग्रीहरू चाहिन्छ भन्ने छ। जस्तै 20 बोतल ओइस्टर मसरुमको बिउले चाहिँ बिउ रोप्नको लागि चाहिँ 100 किलोग्राम चाहिँ पराल आवश्यक पर्ने भन्ने छ। र हामीले सबस्ट्रेट तयार गर्दै गर्दाखेरिमा अथवा परालको तयारी गर्दाखेरिमा चाहिँ तिनवटा प्रोसिजरबाट त्यसलाई चाहिँ तयारी गर्न सकिन्छ। एउटा भनेको हट वाटर ट्रिटमेन्ट, अर्को केमिकल ट्रिटमेन्ट, अर्को स्टिम ट्रिटमेन्ट। एउटा तातो पानीमा डुबाएर पराललाई, अर्को केमिकलहरूले ट्रिटमेन्ट गरेर, अर्को भनेको बाफ अथवा स्टिमले चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने हुन्छ। तातो पानीमा उमाल्नको लागि जस्तै राम्रोसँग सुकाएको सफा ढुसी नआएको परालहरूलाई चाहिँ काटेर चाहिँ टुक्रा पारिसकेपछि 60 देखि 80 डिग्री सेल्सियस तापक्रम भएको उम्लिएको पानीमा चाहिँ आधा घन्टासम्म चाहिँ भिजाउन सकिन्छ। यो प्रोसिजर हट वाटर ट्रिटमेन्टमा यो भयो। अर्को केमिकल ट्रिटमेन्ट पनि गर्न सकिन्छ। चप भएको स्ट्रलाई चाहिँ 75 ppm Bavistin र 500 ppm फर्मालिन मिसाइएको पानीको घोलमा चाहिँ 16 देखि 18 घन्टासम्म चाहिँ भिजाउने अथवा सोकिङ गर्ने भन्ने छ। दुईटा बेबिस्टिन र फर्मालिन चाहिँ युज हुन्छ केमिकल ट्रिटमेन्टको लागि। र यसरी भिजाइसकेपछि 16 देखि 18 घन्टा भिजाइसकेपछि पानीलाई तर्काउने भन्ने हुन्छ। र परालको चिस्यानको चाहिँ परीक्षण गर्ने जेनरल विधि छ। जस्तै पराललाई चाहिँ मुठीमा लिएर चाहिँ निचार्दाखेरिमा चाहिँ चिसो हातमा मात्र लाग्यो र पानी भुइँमा चुइएन भने चिस्यान ठिक छ भनेर बुझ्ने भनेर हामीले धेरै ठाउँमा फलो गरेको देखिन्छ। र अर्को भनेको स्टिम ट्रिटमेन्ट, जुन चाहिँ धेरै पपुलर छ। पानी तताउने भयो अनि त्यो तातो बाफ चाहिँ पाइपको माध्यमबाट चाहिँ पराल उपचार गर्ने। र अब परालको तयारी भइसकेपछि अब च्याउ बिउको रोपाइको कुरा छ। 50 देखि 60 केजी परालको लागि चाहिँ 1.25 केजी च्याउ बिउ चाहिँ आवश्यक पर्छ भन्ने छ। र विभिन्न प्लास्टिकका थैलाहरूमा चाहिँ हामीले ओइस्टर मसरुम चाहिँ कल्टिभेसन गर्छौँ। विभिन्न डाइमेन्सनहरू छ, 12 इन्च बाई 18 इन्चको अथवा 16 इन्च बाई 26 इन्च अथवा अझ साना अथवा ठुला चाहिँ आवश्यकता अनुसार गर्न सकिन्छ। र यस्ता प्लास्टिकका झोलाहरूमा चाहिँ अब जुन माथि पराल तयार गरिएको छ ती परालका टुक्राहरूलाई चाहिँ 2 देखि 3 अङ्गुल चाहिँ बाक्लो बनाएर चाहिँ पराल भरिसकेपछि 2 देखि 3 अङ्गुलको फरकमा चाहिँ हामीले एक एक चम्चा चाहिँ च्याउको बिउ चाहिँ छर्दै जान्छौँ र फेरि परालहरू एड गर्दै च्याउको बिउ थप्दै यसरी चाहिँ हामीले ब्याग चाहिँ प्रिपरेसन गर्छौँ। र यसरी ब्याग भरिसकेपछि सुतरीको डोरी अथवा कुनै डोरीहरूले चाहिँ टन्न कसिने गरी बाँध्ने र ती बाँधिएका थैलाहरूलाई चाहिँ न्यानो र अँध्यारो कोठामा चाहिँ 3 हप्तासम्म चाहिँ राख्नुपर्ने हुन्छ। र ती थैलाहरूमा हावा छिर्नको लागि चाहिँ ससाना प्वालहरू पार्ने भन्ने हुन्छ। र च्याउ फल्ने बेला भनेको 20 देखि 22 दिनसम्म हामीले 3 हप्तासम्म त्यसरी नै राख्छौँ अँध्यारो कोठामा। त्यसपछि हामीले प्लास्टिक खोल्नुपर्ने हुन्छ अथवा एक छेउबाट चाहिँ काट्ने। र यसरी ओइस्टर मसरुमका डल्ला अथवा पोकाहरूलाई चाहिँ बाँस अथवा फलामको चाहिँ ऱ्याक अथवा अस्थायी टहराहरू जुन चाहिँ पपुलर छ, बाँसका टहराहरू बनाएर चाहिँ खेती गर्न सकिने भयो। यसरी टहरा बनाउँदाखेरिमा 15 फिट चौडाइ, 30 फिट लम्बाइ र उचाइ 7.5 फिट कायम राख्नु चाहिँ उपयुक्त मानिन्छ भनेर डाइमेन्सन दिएको छ। र त्यहाँ चाहिँ बाँसका खामाहरू चाहिँ टाँगेर चाहिँ त्यसमा चाहिँ च्याउ जुन रोपेका प्लास्टिकका डल्लाहरू अथवा पोकाहरू छ त्यसलाई झुन्डाउन सजिलो हुने भयो। र कन्ने च्याउ खेती गर्ने समयको कुरो गर्दाखेरिमा तराई अथवा बेसीमा चाहिँ हिउँदमा गरिन्छ भने पहाड र उच्च पहाडी क्षेत्रमा चाहिँ गर्मी र वर्षा ऋतुमा चाहिँ कन्ने च्याउको खेती हुन्छ। अब च्याउ बालीको व्यवस्थापन र च्याउ टिपाइका कुराहरू छ। जस्तै कोठा अथवा टहरोको चाहिँ वातावरणीय व्यवस्थापनका कुराहरू छ, कस्तो तापक्रम मेन्टेन गर्ने अथवा सापेक्षिक आर्द्रता रिलेटिभ ह्युमिडिटी कति मेन्टेन गर्ने भन्ने हुन्छ। कम तापक्रम सहन सक्ने जातको दृष्टिकोणबाट हेर्ने हो भने 18 देखि 22 डिग्री सेन्टिग्रेड र बढी तापक्रम सहन सक्ने जातमा चाहिँ 22 देखि 30 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम चाहिँ मेन्टेन गर्ने भन्ने छ। भने आरएच चाहिँ 70 देखि 80% र पिएच 7 देखि 7.5। र यसरी बिउ रोपेको र तापक्रम तथा बिउ रोपेको थैलाहरू राखेको कोठाको तापक्रम र सापेक्षिक आर्द्रता मेन्टेन गरियो भने 20 देखि 22 दिनमा च्याउको ढुसी फैलिएर परालभरि सेतो देखिन्छ। र यस्तो सेतो देखिएको छैन भने अरू 2 देखि 4 दिन चाहिँ ढुसी फैलिन दिनुपर्ने हुन्छ। तापक्रम कम भयो अथवा बिउको मात्रा कम हालियो भने त्यस्तो कन्डिसनमा ढुसी फैलिन ढिलो हुने हुन्छ। र यसरी ढुसी चाहिँ बाक्लो रूपमा चाहिँ फैलिसकेपछि चाहिँ त्यो जुन प्लास्टिक थियो प्लास्टिकलाई चाहिँ हामीले हटाउनुपर्छ र प्लास्टिकलाई हटाइसकेपछि डल्लाहरूमा चाहिँ दिनको 1 देखि 2 पटक चाहिँ स्प्रेयर अथवा हजारीको सहायताले चाहिँ हलुका पानी दिनुपर्ने हुन्छ, स्प्रेइङ गर्ने, पानी स्प्रे गर्ने। एउटा कन्सिडरेसन के गर्नुपर्छ त भन्दा त्यो स्प्रे गर्दाखेरिमा त्यो स्प्रे वाटरमा चाहिँ विषादीको लसपस हुनु भएन, पेस्टिसाइडको कन्टामिनेसन हुनु भएन। र च्याउको डल्लाहरू राखेको कोठाको चाहिँ आर्द्रता अथवा ह्युमिडिटी मेन्टेन गर्नको लागि चाहिँ वरिपरि जुन भित्ताहरू हुन्छ अथवा खाली ठाउँ हुन्छ त्यसलाई पनि चिसो हुने गरी चाहिँ भिजाउनु पर्ने हुन्छ। र प्लास्टिक खोलेर पानी दिएको 4 देखि 5 दिनमा चाहिँ डल्लामा साना कनिका जस्तो चाहिँ च्याउ देखिन थाल्छ। त्यो भनेको 20 देखि 22 दिनमा हामीले प्लास्टिक हटाइयो, माइसेलियम रन भइसकेपछि। अब प्लास्टिक हटाइसकेपछि 4 देखि 5 दिनमा कनिका आकारको पिनहेड जस्तो देखिन्छ र त्यसको 4 देखि 5 दिनमा चाहिँ च्याउ ठुलो हुन्छ र त्यसलाई टिप्नुपर्ने हुन्छ। च्याउको टिपाइको कुराहरू छ। च्याउ टिप्दा ध्यान दिनुपर्ने कुराहरू भनेको च्याउ टिप्दाखेरिमा चाहिँ ठुटा नरहने गरी टिप्नुपर्ने हुन्छ। दायाँ बायाँ बटारेर हल्का तवरले चाहिँ टिप्नुपर्ने हुन्छ। र ठुटा किन नराख्ने त भन्दा त्यो राखेको ठुटा चाहिँ फङ्गस चाहिँ कुहिएर चाहिँ पछि चाहिँ पेस्ट अथवा इन्सेक्ट अथवा अरू फङ्गल डिजिजहरू चाहिँ सङ्क्रमण हुन सक्छ। र यसरी च्याउ चाहिँ फर्स्ट हार्भेस्टिङ गरिसकेपछि दिनको 1 देखि 2 पटक हलुका पानी दिनुपर्ने हुन्छ, फेरि स्प्रेइङ गर्ने। प्रत्येक 7 देखि 10 दिनको अन्तरालमा 3 देखि 5 पटक चाहिँ त्यो परालको डल्लाबाट चाहिँ च्याउ चाहिँ टिप्न सकिन्छ। 7 देखि 10 दिनको इन्टरभलमा 3 देखि 5 पटक। र यो प्रविधि अनुसार खेती गर्दाखेरिमा ओइस्टर मसरुम कल्टिभेसन गर्दा अथवा सिताके चाहिँ सरी सिताके मात्रै भन्न आयो मलाई, कन्ने च्याउ चाहिँ उत्पादन गर्दाखेरिमा चाहिँ 1 किलोग्राम परालबाट चाहिँ सरदरमा चाहिँ 500 ग्राम चाहिँ च्याउ उत्पादन लिन सकिन्छ। र यदि अनुभवी अथवा दक्ष कृषक जसले च्याउको बारेमा बुझेको अथवा च्याउ खेती गरिरहेको छ भने उसले चाहिँ 1 किलो परालबाट चाहिँ 1 किलो च्याउ नै उत्पादन गर्न सक्छ भन्ने छ। यसरी चाहिँ हामीले ओइस्टर मसरुम चाहिँ कल्टिभेसन प्र्याक्टिसेसको बारेमा चाहिँ कुरा गर्न सक्छौँ। हामीले आज ओइस्टर मसरुम र सिताके मसरुमको चाहिँ कुरा गऱ्यौँ।